प्रत्येक शनिबार जब बिहानको 7 बज्छ अनि सुरु हुन्छ धरान रन। 2.5 वर्ष अघि धरानका युवाको सक्रियतामा धरान रनको अवधारणा आएको थियो। सामान्यतया उमेर ढल्किसक्दा मधुमेह तथा अन्य रोगले च्याप्दा शारीरिक व्यायामका लागि मर्निङ वाक गर्ने चलन छ। तर धरानका युवाले भने रोग लाग्नु अघि नै सचेत बन्नका लागि धरान रनको आयोजना गर्छन्।
हामीले एउटा मेसेज दिनु खोजेको मान्छेलाई, अब हेल्थ कति आवश्यक छ मान्छेलाई होइन, निदान त आफ्नो एउटा जिन्दगीमा। त्यही भएर पनि अब हामीले खासै धरान रनमा चाहिँ केटाकेटी भन्दा बुढापाका सबैलाई चाहिँ कलेक्ट गर्नु खोजेको, तर म्याक्सिमम् यहाँ चाहिँ अहिले चाम चाहिँ केटाकेटीमा चाहिँ म्याक्सिमम् आएको देखिन्छ होइन। अहिले मान्छेहरू ब्लड प्रेसर, सुगर हरेक कुराले चाहिँ ग्रसित छन् नि त होइन डेली लाइफमा, तर यो कुरालाई चाहिँ अलिकति मान्छेले बुझेको छैन। त्यही भएर हामीले एउटा रनिङ कार्यक्रमले चाहिँ एउटा मान्छेलाई मेसेज दिनु खोजेको, हप्ताको एकचोटि भए पनि आएर धरान रनमा कुदिदिनुहोस् भनेर चाहिँ हामीले एउटा चाहिँ मेसेज फ्लो गरेको हो।
त्यसो त दौडिनेको हौसला बढाउन निश्चित समय दौडिनेलाई टी-सर्ट पनि दिन्छ धरान रनले। टी-सर्टको व्यवस्था गरिदिन्छ नेवा च्यारिटीले।
यो नेवा च्यारिटीले चाहिँ तपाईँको युकेमा भएको युज स्टोर लाएको सामानहरू चाहिँ त्यो च्यारिटी मार्फत यता पठाएर चाहिँ हाम्रो एउटा च्यारिटी सप पनि छ, नेवा फर्नाइजिङ सप भनेर, त्यो सपमा चाहिँ हामीले उता पठाएको लुगाहरूलाई चाहिँ बेचेर जस्तै यहाँको विभिन्न सङ्घ संस्था, अपाङ्ग अनाथहरूलाई पनि हामीले सहयोग गरिरहेछौँ। त्यहाँबाट नै हाम्रो यो धरान रन चाहिँ सञ्चालन भइरहेछ।
3.5 किलोमिटरको यात्रामा दौडिनेहरू उमेरले 10 वर्ष ननागेकादेखि 30 वर्षसम्मका हुन्छन्। उनीहरू स्वास्थ्यका लागि दौडिएको बताउँछन्।
फाइदा हुन्छ शरीरमा। मेरो स्वास्थ्यका लागि म दौडेको हो।
हाम्रो एकदम हेल्थ स्वास्थ्य राम्रो राख्नुको लागि र हामीले हाम्रो स्वास्थ्य राख्नु र हामी एकदम मजाले हाम्रो रोगहरू नलागोस् भनेर पनि हो।
राम्रो हुन्छ, जिउको लागि अलिक दह्रो हुन्छ भनेर।
सहभागी हुने कतिपय त भविष्यमा रनर नै हुने बताउँछन्।
आफूलाई हेल्दी राख्नुलाई
अनि कहिलेसम्म दौडिने?
दौडिने जतिसम्म सक्छु।
के छ पछि फ्युचरमा पनि प्लेयरै बन्ने हो क्या रनर?
त्यस्तै त्यस्तै विचार छ।
आफ्नै लागि दौडेको।
कहिलेसम्म दौडिने र?
अब पछिसम्म।
पछि रनर बन्ने हो?
हजुर।
धरान रन सुरु भएको 2.5 वर्षमा 2300 जना यो दौडमा सहभागी भइसकेका छन्। धरान रनले हरेक वर्ष म्याराथन पनि आयोजना गर्छ।
एभ्री इयर चाहिँ हाम्रो नेवा च्यारिटी 8K run भनेर हामी चाहिँ म्याराथन गराउँछौँ। लास्ट टाइम भएको थियो, अब फेरि यो फेब्रुअरीमा हुँदैछ। त्यो चाहिँ हाम्रो एज अ यो म्याराथन चाहिँ अल नेपाल टाइपको म्याराथन हो। त्यहाँ चाहिँ आएर जो पनि आएर पार्टिसिपेट गर्न सक्नुहुन्छ। लास्ट टाइम मात्र हाम्रो 740 जना चाहिँ पार्टिसिपेट गएको थियो। यसपालि चाहिँ त्योभन्दा नि एकदम बृहतै हुन्छ हामीले सोचेको छौँ।
धरान स्थायी घर भएर बेलायतमा बस्दै आएका युवाको पनि साथ पाएको छ धरान रनले। स्वास्थ्यका लागि शारीरिक व्यायाम आवश्यक छ। दैनिक केही समयमा हिँडडुलमा बिताउनु पर्ने चिकित्सकहरू सुझाव दिन्छन्। धरानका युवाले थालेको धरान रनबाट अरू ठाउँका युवाले पनि सिक्ने कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा अमृत काफ्ले, सुनसरी, धरान।